नमस्ते नमस्ते विभो विश्वमूर्ते, नमस्ते नमस्ते चिदानन्दमूर्ते, नमस्ते नमस्ते तपोयोगगम्यं, नमस्ते नमस्ते श्रुतिज्ञानगम्यं। प्रभु शूलपाणे विभो विश्वनाथ महादेव शम्भो महेश त्रिनेत्रं। शिवाकान्त शान्त स्मरारे पुरारे त्वदन्यं वरेण्यो न मान्यो न गम्यं। नमस्ते नमस्ते विभो विश्वमूर्ते, नमस्ते नमस्ते चिदानन्दमूर्ते, नमस्ते नमस्ते तपोयोगगम्यं, नमस्ते नमस्ते श्रुतिज्ञानगम्यं। प्रभु शूलपाणे विभो विश्वनाथ महादेव शम्भो महेश त्रिनेत्रं। शिवाकान्त शान्त स्मरारे पुरारे त्वदन्यं वरेण्यो न मान्यो नमः। ओम नमः शिवाय। कोरोना महामारी जुन फैलिएको छ विश्वभरि र हामी पनि त्यसबाट हामी वञ्चित छैनौँ। अहिले नेपालमा कोरोना महामारीको कारणले गर्दा जो बन्द जो भइरहेको छ, त्यसमा पनि तपाईँ हामी यसरी जम्मा भएर जो धार्मिक यो अनुष्ठानहरू भइरहेको छ, यो धार्मिक प्रवचनहरू भइरहेको छ, तपाईँहरू आएर यो धार्मिक कार्यहरू गरिरहेका छौँ। यो एउटा हाम्रो यो हिन्दू सनातनको एउटा रूपमा नै लिनुपर्छ र तपाईँहरूको हामी आराध्य भगवान पशुपतिनाथको यो दिव्य भूमिमा छौँ, तपोभूमिमा छौँ, देवभूमिमा छौँ, यो तन्त्रभूमिमा छौँ। हाम्रो यो गौरव, यो हामी सौभाग्यशाली छौँ। भगवान पशुपतिनाथको दरबारमा यसरी हामी अहिले हामी यसरी बसेर गोरखनाथको यो तपस्थलीमा सिद्धभूमिमा हामी यो धर्मको केही कुराहरू र यो आध्यात्मिक यो जुन अनुष्ठानहरू भइरहेको छ, महायज्ञहरू भइरहेको छ, यो हाम्रो लागि गौरवको कुरा। पक्कै अहिले विश्व सङ्क्रान्त छ। विश्व अहिले हामीले नेपाल मात्र नभएर विश्व नै अहिले लट्ठालिङ्ग छ। सबै अहिले सब विभिन्न प्रलय, विभिन्न महामारी र विभिन्न यो विध्वंसात्मक जुन कारणले गर्दा अहिले सबै आक्रान्त छ, सबै अहिले चिन्तित छ, रुग्ण छ, पीडित छ। र यो किन भयो त? र अहिले हाम्रो आराध्य भगवान पशुपतिनाथको हामी काखमा छौँ र हामी ढुक्क निर्ढुक्कका साथ हामी यहाँ आएर अहिले भगवानको यो काखमा बसिरहेका छौँ, किनभने भगवान पशुपतिनाथ र हाम्रो गुरु गोरखनाथको हामीलाई आशीर्वाद छ। र दुःखको कुरा अहिले भर्खरै हामी सनातनी हिन्दू सबभन्दा पुरानो धर्मको एउटा चरम बिन्दुमा र यो देवभूमिका रूपमा भएर पनि हामी अहिले नेपाल अहिले जो अहिले विध्वंसात्मक स्थितिमा विश्व गइरहेको छ, यो किन त? यसै सम्बन्धमा अहिले म केही पशुपति संस्कृति र पशुपतिको बारेमा म केही राख्न चाहन्छु। अहिले पशुपति पनि अहिले पशुपति क्षेत्र र हाम्रो हिन्दू धर्म र आध्यात्मिकता अहिले सङ्कटमा छ। हामीले देखिरहेका छौँ। हामी अहिले हाम्रा साधु सन्त महात्माहरूलाई गोली हानेको स्थिति छ। हाम्रो धर्म संस्कृति अहिले धरापमा छ। अहिले हामी सनातनी भनेर हाम्रो भगवान पशुपतिनाथको पूजा आराधना तथा हामीले विभिन्न सनातन हामीले अनुष्ठान गर्दै रहँदा हाम्रा सन्त महात्मा र गुरुहरूलाई अहिले गोली हानेको स्थिति छ। हाम्रो धर्म संस्कृति अहिले विस्थापित हुने स्थिति छ। हामी अहिले शान्त, सुखी र आनन्दपूर्ण रूपमा जिउन पाइरहेका छैनौँ। जस्तो अहिले हामी कोरोना महामारीको कारणले गर्दा यो अहिले साउनको महिनामा पनि भगवान पशुपतिनाथको दर्शन गर्न पाइरहेका छैनौँ, मठ मन्दिरको दर्शन गर्न पाइरहेका छैनौँ। हामीले तिज आयो जो कति रमाइलो, कति आनन्दित रूपमा महिलाहरूको हामी भक्तिभाव र पूजा व्रत बसेर हामी भगवानको आराधना गर्थ्यौँ, त्यो पनि हामी त्योबाट पनि हामी वञ्चित भइरहेका छौँ। किन त? किनभने अहिले हाम्रो धर्म संस्कृति परम्परा र हामीले हाम्रो धर्मलाई गुमाइरहेको स्थिति छ। हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र हामीलाई सोलाई, हाम्रो सो र हाम्रो मौलिकतालाई गुमाएको स्थिति छ, गुमिरहेको स्थिति छ। जसको कारणले गर्दा आज हामी विक्षिप्त छौँ, आज हामी रुग्ण छौँ र आज हाम्रो देश विक्षिप्त छ, रुग्ण छ र हामी त्रसित छौँ र विश्व नै त्रसित छ। र यसरी नै भइरहने हो भने हाम्रो सनातन धर्म संस्कृति र हाम्रो धर्मलाई भुल्दै जाने हो भने भोलि विश्व यो विध्वंस हुन पनि बेर हुँदैन र यो विश्व सखाप हुन पनि बेर हुँदैन। त्यसै कारणले अहिले हाम्रो जसरी अहिले हामीले गुरु गोरक्ष जुन महायज्ञ गरिरहेका छौँ, यो यज्ञ हामीले अहिले चुकिरहेका छौँ। हामीले यज्ञ पूजापाठ हामीले छोडिरहेको स्थिति छ। हाम्रो स्वधर्मलाई छोडेर पाश्चात्य धर्मतिर हामी लम्किरहेका छौँ र त्यो पाश्चात्य संस्कृतिमा हामी भुलिरहेका छौँ, जसले हाम्रो धर्म संस्कृति र यो पूर्वीय संस्कृतिलाई हामीले छोडिरहेको छ। हामी आराध्य भगवान पशुपतिनाथमा छौँ। यो दिव्य तीर्थभूमि, दिव्य तपोभूमि, देवभूमि हो यो। यहाँ हामीले वाङमती देख्छौँ, जो हामीले बाङमती, जो शिवपुरी, जो हाम्रो मृगेन्द्र पर्वतबाट जो बगेको छ, जो शिवजीको मुखबाट बगेको यो बाङमतीको, र त्यस्तै हामीले विष्णुमती छ, विष्णु भगवानको पादुकाबाट निस्केको जुन विष्णुमती छ, र त्यस्तै हामीले यो जो हामीले मनमतीको रूपमा लिन्छौँ, यो तिनटाको बिचमा यो जो दिव्य भूमि, यो पाशुपत क्षेत्र छ, यो अलौकिक छ। यहाँ पाइला टेक्नुमा पनि पवित्र मान्छन्। हामीले चार धाम घुमौँ, यो 12 ज्योतिर्लिङ्ग घुमौँ या 64 ज्योतिर्लिङ्ग घुमौँ, त्यसको यो आदि ज्योतिर्लिङ्ग जो पशुपतिनाथको दर्शन र पाशुपत क्षेत्रमा टेक्नु पनि हामी पवित्र मान्छौँ। र यसरी हामीले आराधना र तपस्या जो यो हामी यहाँ बसेर धार्मिक जो अनुष्ठान हामीले यो सत्सङ्ग भइरहेको छ, यो हाम्रो लागि गौरवको कुरा हो। र तर दुःखको कुरा के छ भने हाम्रो यो धर्म संस्कृति परम्परा हामीले देखौँ, यो 30-40 वर्ष अगाडिको जुन हामीले काठमाडौँ उपत्यका यो दिव्य भूमि जो पाशुपत क्षेत्र हेरौँ, कति रमणीय थियो, कति दिव्य भूमि थियो, साधु सन्त महात्माको कति सम्मान हुन्थ्यो। तर दुःखको कुरा न अहिले साधु सन्त बस्ने थलो छ, न यहाँ साधु सन्तको सम्मान छ, न धर्मको सम्मान छ, न हामीले धर्मलाई नै पालना गरिरहेका छौँ। तर तैपनि हामी हाम्रो जीवनमा जीवनयापन चलिरहेको छ। हामीले सनातन धर्म भनेर गर्व गरिरहेका छौँ, हिन्दू धर्म, हिन्दू सबभन्दा पुरानो धर्म भएर गर्व गरिरहेका छौँ। तर दुःखको कुरा हाम्रो धर्म संस्कृति परम्परा बिस्तारै बिस्तारै कटअप हुँदैछ। है, अहिले जो भर्खरै हामीले जो यहाँ पशुपति क्षेत्रको धर्म संस्कृति परम्परा र यहाँको मठ मन्दिर र सम्पदाको संरक्षणको लागि पशुपति क्षेत्र विकास कोष यहाँ स्थापना भएको छ। जो त्यो 44 सालदेखि यहाँ पशुपति क्षेत्रको विकास र यहाँको यो दिव्य भूमिलाई एउटा दिव्यता दिनको लागि संरक्षण गर्नको लागि स्थापना भएको छ। तर दुःखको कुरा त्यो विकासको नाममा यहाँ विनाश भइरहेको देख्छौँ। अहिले हामी यहाँ पशुपति क्षेत्र जो भूकम्पले 2072 सालमा जो महाभूकम्प आएर यहाँ भएका छिटपिच मन्दिरहरू हामी देखिरहेका छौँ, त्यसको सही रूपमा सदुपयोग, सही रूपमा संरक्षण भइरहेको छैन। विश्वरूपाको स्थिति लथालिङ्ग छ। हामीले यहाँ भएका पशुपति क्षेत्र नवशक्तिपीठ, चारैतिर 9वटा शक्तिपीठले चारैतिर घेरिएको स्थिति छ। यहाँ हामीले माता पार्वतीको जुन हामीले दिव्य जो गुजेश्वरीदेखि बसलेश्वरीदेखि पिङ्गला स्थानदेखि लिएर यहाँ विभिन्न नवशक्तिपीठले चारैतिर घेरिएको छ र चारैतिर दिव्य यो क्षेत्रपालदेखि लिएर 64 योगी र योगिनीहरूले घेरिएको यो तपोभूमि हो। र अहिले एक र त्यस्तै यहाँ नवजातीय संस्कृति एउटा नौ नौको जुन सङ्ख्यामा हामीले हाम्रो सेभेन चक्रको साथ यो दिव्य जो आध्यात्मिक यात्राको लागि सेभेन चक्रको जुन हामी 7वटा चक्रको जुन व्याख्या दियौँ, त्योभन्दा नवचक्र जुन तलको र भुइँको र माथि आकाशको गरेर नवचक्रमा लिन्छौँ, त्यस्तै नवचक्र र नवग्रह संयोजन गरेर बनाएको यो पाशुपत क्षेत्र, जहाँ 9 ढोका, 9 डबली, 9 चोक, जहाँ हरेक चोकमा, हरेक डबलीमा, हरेक क्षेत्रमा त्यहाँ भगवानको विस्थापनदेखि लिएर त्यहाँ रथ यात्रादेखि लिएर यहाँ पशुपति क्षेत्रमा 22वटा जात्रा र पर्वहरू हुने गर्छन्। त्यस्तै यहाँ 108वटा पर्व पूजाहरू हुन्छन् जुन हाम्रो सनातन हिन्दूदेखि र पशुपति क्षेत्रमा हाम्रो पूजा जुन परम्परा पनि हाम्रो हिन्दू सनातनमा बुद्धिस्टदेखि लिएर जैनदेखि लिएर सम्पूर्ण हाम्रो ओमकार परिवारको समग्र एउटा आध्यात्मिक एउटा जुन सामान्यता हामी पशुपति क्षेत्रमा देख्छौँ। यस्तो दिव्य तपोभूमि हो पशुपति क्षेत्र। तर दुःखको कुरा अहिले पशुपति क्षेत्रको 2064 सालमा यहाँ गुरु योजना लादिएर यहाँका पशुपति क्षेत्रका करिब 100, 300वटा घरहरू भट्काइए, जसको कारणले गर्दा यहाँ 2000-2500 जना यहाँका जो सनातनी यो धर्म संस्कृति परम्परा जोगाएर बसेका यहाँका मठका पुजारीदेखि लिएर यहाँका जात्रा पर्व चलाएका संस्कृति सम्पदालाई जोगाएर भएकाहरू 2000 3000 जना विस्थापित भएको स्थिति छ भने त्यहाँ रहेका मठ मन्दिरहरूले हेर्नुहोस्, पशुपति गेटको अगाडि हामी खाली खाली देख्छौँ। त्यहाँ हामीले 119वटा घर भट्काइएको थियो। त्यहाँ भएका मठ मन्दिरका मूर्तिहरू सब चोरी भइसकेको छ। यहाँका अनमोल यो पशुपति क्षेत्रमा हामीले अनमोल त्यस्ता लिच्छवीकालभन्दा अगाडिका यहाँ पशुपति क्षेत्र यस्तो दिव्य भूमि हो जहाँ गोपाल यहाँ पशुपतिनाथको जो उत्पत्ति जुन बेला भएदेखि यो बस्ती बसेको यो दिव्य भूमि हो, जहाँ गोपाल वंशदेखि लिएर महिषपाल वंशदेखि लिएर किराँत वंशदेखि लिएर यहाँ पशुपति क्षेत्रमा राजधानी थियो।
र यस्तो दिव्य तपोभूमि यहाँ पुरानो जो बस्ती छ यहाँ, त्यो दिव्य स्थल अहिले एउटा लथालिङ्ग स्थितिमा छ। हामीले देख्छौँ, हामीले यो दिव्य यो अन्तर्राष्ट्रिय जो सम्पूर्ण 100 करोड हिन्दूहरूको यो आस्थाको केन्द्र अहिले हामी लथालिङ्ग रूपमा पाइरहेका लथालिङ्ग हामी देख्छौँ। यहाँ न भक्तजनको लागि दर्शनको नै सही सुविधा छ, न यहाँ कुनै यहाँ भोजनको या हरेक यहाँ सर सुविधा तीर्थयात्रीहरूको लागि जुन चाहिने हो। र बागमती पनि अहिले हामीले यो तिनटै जुन दिव्य जो बागमती छ, जो हामीले चार धाम भन्दा पनि पवित्र मान्छौँ, त्यो बागमती नदी अलिक दूषित भएर एउटा यो ढलमतीको रूपमा परिणत भइसकेको छ। भगवान पशुपतिनाथलाई त्यो हामीले त्यहाँ स्नान गरेर भगवान पशुपतिनाथलाई जल चढाउँछौँ, अहिले त्यो दूषित जल पशुपतिनाथलाई चढाउनु पर्ने बाध्यता छ। भगवान पशुपतिनाथलाई पनि शुद्ध एक थोपा हामीले जल चढाउन अहिले सकिरहेका छैनौँ र जसको कारणले गर्दा हजारौँ रुपैयाँका मालिक पशुपतिनाथलाई अहिले त्यहाँ भोग, नित्य भोग पनि सही रूपमा चढिरहेको छैन। र यसरी हामीले हाम्रो धर्म, संस्कृति, परम्परा र हाम्रो जो सनातनलाई हामीले नबचाउने हो, यसरी हामीले दूषित गर्दै लाने हो भने कहाँ यो विश्व रहन्छ, कहाँ यो हामी बच्छौँ। त्यस कारणले हामीले अब हाम्रो सनातन संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्मलाई जोगाउनु पर्छ। र अहिले हाम्रो सनातनी, हाम्रो सम्पूर्ण धार्मिक जनहरू एक हुनुपर्ने आवश्यकता छ। अहिले हामीले देख्छौँ पशुपतिको चारैतिर मैले अघि भने क्षेत्रपालहरूले र देवदेवीले घेरिएको ठाउँ अब हामी चारैतिर क्रिस्चियनका चर्चहरूले घेरिन पुगिरहेको छ। अहिले हाम्रो धर्मगुरुहरू अहिले असुरक्षित छन् र जसको कारणले गर्दा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो यो पाशुपत क्षेत्र पनि अहिले सङ्कटमा छ। त्यस कारणले म आह्वान गर्न चाहन्छु सम्पूर्ण हाम्रा धार्मिक सम्पूर्ण गुरुहरू र सम्पूर्ण हाम्रा साधु सन्त, हामी अहिले गुफा कन्दरामा हामीले ध्यान गरेर, साधना गरेर र हामीले पूजापाठ गरेर मात्र भएन, अब हाम्रो धार्मिक र आध्यात्मिकताको लागि अब धार्मिक क्रान्तिको पनि आवश्यक भइसकेको छ। त्यसै कारणले अब हामी सम्पूर्ण हिन्दू सनातनीहरू एक हुनुपर्ने आवश्यक छ। हाम्रो नेपालमा करिब हजारौँवटा धार्मिक सङ्गठनहरू छन्, पूजापाठ प्रवचनहरू हामी लाखौँ गरिरहेका छन्, तर पनि हामीले हाम्रो स्वधर्मलाई बचाउन सकिरहेका छैनौँ। अब हामी एकजुट भएर हाम्रो स्वधर्मलाई बुझ्नुपर्ने आवश्यक छ। गुरु योगी नरनाथले जो हाम्रो स्वधर्म, हाम्रो मौलिकता जो हामीले दिएको छ, त्यसलाई पनि हामीले अहिले सही रूपमा सदुपयोग गर्न सकिरहेका छैनौँ, हामीले बुझ्न सकिरहेका छैनौँ। त्यसलाई हामीले बुझ्ने र त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यक छ। म यही भन्न चाहन्छु, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जो संस्कृति अहिले लोप हुँदैछ। म पशुपति क्षेत्र विकास कोषले भर्खरै आएको नयाँ गुरु योजना जो यो 100 वर्षको गुरु योजना ल्याएको छ, 15 वर्षको, त्यो गुरु योजनाले त पशुपति क्षेत्रको यो लत्था लिङ्ग यहाँको जति पनि धर्म संस्कृति परम्परा छ र यो हाम्रो हिन्दू सनातन छ, सबलाई नष्ट गर्ने स्थितिको छ। त्यस कारणले हाम्रो पशुपतिवासी र यहाँका सम्पूर्ण हाम्रा पशुपतिका हाम्रा धार्मिक जनहरू अहिले एक हुनुपर्ने आवश्यक छ। हाम्रो पशुपति र हाम्रो सनातन धर्म रहेन भने न हामी रहन्छौँ न यो विश्व रहन्छ। र हामीले हाम्रो अहिले पशुपतिको जो संस्कृतिदेखि लिएर यसलाई बचाउनु छ र त्यसै कारणले हामीले पशुपतिवासीहरू अहिले सङ्घर्षमा उत्रिरहेका छौँ यहाँको धर्म संस्कृति परम्परालाई बचाउन लागि। पशुपति क्षेत्र विकास कोषले ल्याएको जो अहिले 15 वर्षे जुन गुरु योजना छ, नयाँ गुरु योजना, त्यसले यहाँको पुरानो पाश्चात्य धर्म संस्कृति परम्परा र यहाँको बस्ती नै सबै उछाडिएर यसलाई विस्थापन गर्ने एउटा दुष्नियत र यहाँको हाम्रो सनातन धर्मलाई नष्ट गर्ने किसिमको छ। त्यसकारण म यही आह्वान गर्न चाहन्छु, सम्पूर्ण हाम्रो आध्यात्मिक जनहरू अहिले एक हुनुपर्नेछ। हाम्रो धर्म, हाम्रो पशुपति क्षेत्र, यो भगवान पशुपति रहे हामी रहन्छौँ, नेपाल रहन्छ, नत्र हामी हाम्रो न हामी रहन्छौँ न हाम्रो देश रहन्छ न यो विश्व नै रहन्छ। र भगवान पशुपतिनाथलाई हामीले हुन त भगवान पशुपतिनाथलाई बचाउनु पर्ने आवश्यक छ, जन्मदातादेखि लिएर रक्षक पनि उयो हो, भक्षक पनि उयो हो। तर पनि हामीले हाम्रो स्वधर्म छोडेर हामी जो यो विकृति र विसङ्गतिमा लाग्यौँ र भगवान्लाई पनि हामी छोडेनौँ भने भगवान्ले पनि हामीले छोड्दैन। त्यसै कारणले अब हामी सब एक भएर हाम्रो धर्म संस्कृतिलाई बचाउनु छ। भगवान पशुपतिनाथको यो पाशुपत संस्कृति र भगवान पशुपतिनाथलाई बचाउनु छ। यो हाम्रो सुन्दर यो पाशुपत क्षेत्र हामीले अहिले यसरी घुम्न पाइरहेका छौँ। भोलिका दिनमा यहाँ आउन पनि हामीले पैसा तिरेर आउनुपर्ने स्थिति हुन्छ। पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण यहाँका बाहिरी पाशुपत क्षेत्रभित्रका सम्पूर्ण चिज व्यापारिक केन्द्र भई बनाइसके। त भारतले बनाइदिएको त्यो धर्मशाला पनि अहिले तपाईँको व्यापारिक 3 स्टार होटलको रूपमा परिणत भइसकेको छ। न साधु सन्त बस्ने थलो छ, न तपाईँ हामी सही रूपमा सरल रूपमा भगवानको दर्शन गर्न पाइरहेका छौँ यसै र भगवानलाई सही रूपमा पूजापाठै हुन सकिरहेको छ।
र त्यसै कारणले म यो आह्वान गर्न चाहन्छु, अब यसको लागि हामीले आवाज उठाउनुपर्छ, तपाईँ हामी सबै एक हुनुपर्छ। र अहिले जो पशुपति क्षेत्र विकास कोषले जो अहिले लादिन गइरहेको गुरु योजनालाई हामीले खारेज गर्नको लागि हामी पशुपतिवासीहरू लागि परेका छौँ र तपाईँहरूको पनि साथ र सहयोग आवश्यक छ। र बाहिरी ठुलो षड्यन्त्रवश हाम्रो धर्म संस्कृतिप्रति प्रहार भइरहेको छ। यसलाई यसमा चाहे बुद्धि विवेक लादिएर होस् या तपाईँको यहाँको धर्म संस्कृति सम्पदालाई नष्ट गरेर होस् या पशुपति क्षेत्रको यो गुरु योजना लादिएर गरिरहेको होस्, त्यस कारणले हाम्रो धर्म संस्कृतिप्रति हस्तक्षेप भइरहेको छ, अतिक्रमण भइरहेको छ। यसलाई बचाउनलाई म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। र यही म सबैलाई सम्पूर्ण धर्म धार्मिक समाज र सम्पूर्ण गुरुहरू र सम्पूर्ण भित्तोटहरूलाई म यही अनुरोध गर्न चाहन्छु। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र पशुपतिनाथ रहे हामी रहन्छौँ, नेपाल रहन्छ र विश्व रहन्छ, नत्र न तपाईँ रहन्छौँ न हामी रहन्छौँ र विश्व नै यो बच्छ। यही म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्री पशुपतिनाथ।